हाम्रो मुन्धुममा लेखेको अनुसारले चाहिँ यो मुक्ति गरिएन भने, मुक्ति पाएन भने त्यस्तोलाई चाहिँ हाम्रो मुन्धुममा लामफेचेङसा भनेर अब लेखिएको छ। तर लामफेचेङसा भनेको चाहिँ यता हिन्दूको भाषा, हिन्दू कुराबाट चाहिँ अब राति तर्साउने उ गर्ने, अब यस्तो आफ्नो भित्र अमुक्ति छ भने लड्ने, घाउ पर्ने, यस्तो ठुल्ठुलो घाउ भएपछि निको नहुने अब, अनि यस्तो नानीहरू पनि अलिक अपङ्ग हुने त्यस्तोहरू हुन्छ भनेर चाहिँ भनिएका छन्।
मतलब पहिला बिजुवा फेदाङमा झाँक्रीहरू र हाम्रो किराँत सामाजिक वेदसँग के अलिकति अर्थ धेरै नै फरक देखिन्छ। र पहिला बिजुवाहरूले के फरक देखियो भने अब यो अमुक्ति सुगुलाम अथवा बच्चा पाउनु नसकेर मर्ने अथवा झुन्डी मर्ने अथवा लडी मर्नेहरूलाई बिजुवाहरूले के गर्छ भने उनीहरूको मुन्धुम हामीले सुनिल्याएको। अब यो अमुक्तिहरूको हंसलाई कहाँ पुर्याउँछौ भन्दाखेरि पुर्याउँछ भन्दा बिजुवाले यो तल यो तमु राजा तमु रानी भन्छ। तमु राजा तमु रानी भन्नुलाई चाहिँ मतलब के रहेछ भने एउटा मसान राजा मसान रानी रहेछन् र त्यसमा धेरै नै सुबाटोमा होइन कुबाटोमा दौडिरहेको जस्तो लाग्छ।
सेवारो नमस्ते, म गायिका सुनिता थेगिम र यहाँहरू हेर्दै हुनुहुन्छ फालेलुङ टिभी। नयाँ नयाँ भिडियोहरू हेर्नका लागि please like, comment, share and subscribe गर्न नभुल्नुहोला। धन्यवाद।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
हात धुनु
सेवा
कता दिनु यो?
देब्रे हातले
देब्रे हातले। अब कता कता यो टपरीहरूमा दिने हो?
हात धुने
भात पहिला दिने, अनि तरकारी दिने, अनि अरू अरू दिने।
भात अनि कताबाट अरे? यसो उल्टोबाट
सबै थोक त्यसरी नै। तरकारी यहाँ छ, सबै थोक त्यसरी नै।
त्यसरी नै।
सबै जे पनि उल्टैबाट सबै
पनि खै
उल्टोबाट
सबै कुरो नि त,
सबै छुचुचु लगाइदिनु पर्यो। रोटी सबै पानी पनि चाहिँ कसरी?
योहरू पनि
एक ताल मात्रै। कुन चाहिँ पनि यो बत्ती पनि उल्टै
उल्टै बाल्नु,
यही बाल्ने हो।
उल्टै राखिदिनु हो।
माइला भयो लु पाले पाले दिउँ है सबैले। यहाँ हात धुनु पर्ने भयो।
धोएर आएँ त हात त, तलतिर धोएर आएँ मैले।
हुन्छ। उसो भने देब्रेले हान्नु सबै यो खानालाई।
बेला हात धोएर अनि टपक्क खानु। अरे नुन खोर्सानी केही खाएको छैन भने चढाइदिउँ। नुन खोर्सानी भात खायो भने भएन।
ल धुनु त यहाँ पनि तल।
अर्को देब्रे छ,
हजुर,
देब्रे।
देब्रेले चढाउनु।
देब्रेले।
अन्चे सांखिया लिङ्खिया ल्यान्दोरो।
होइन, अब हामीले यति भए आइहाल्यौँ, अब जाँदा हुन्छ पो होला कि कसो गर्नु होला नि?
आदरणीय दर्शक महानुभावहरू, रातको लगभग 12 बजिसकेको छ। यतिखेर हामी आज एउटा विशेष यो एउटा पूजामा छौँ। यो कर्म चलिरहेको छ। यसै गरी दुईजना शब्दी गुरुहरू हुनुहुन्छ। विशेष गरेर किराँत धार्मिक विधि अनुसार यो एउटा कर्म गरिने कर्म हो। यसलाई चाहिँ मुक्ति कर्म पनि भन्ने गरिएको छ। र यो मुक्ति कर्म खास के हो र किन गर्नुपर्छ र किराँत धर्म मुन्धुम अनुसार यो मुक्ति कर्ममा के भनिएको छ र कस्तो कस्तो प्रकारको मृत्युहरूलाई अथवा कस्तो कस्तो प्रकारबाट मृत्यु भएकाहरूलाई चाहिँ यो यसरी मुक्ति कर्म गर्नुपर्छ किराँत धार्मिक मुन्धुम अनुसार भन्ने कुराको बारेमा म दुईजना गुरुहरूसँग अलिकति कुराकानी गर्छु। हामीले यो विभिन्न अहिले अघि मुक्ति कर्मको लागि गरिने विभिन्न क्रियाकलापहरू हामीले यहाँ देखाइसकेका छौँ। यतिखेर म दुईजना गुरुहरूलाई स्वागत गर्न चाहन्छु। यहाँहरूलाई स्वागत छ। सेवारो नमस्ते।
सेवारो, मेरो नाम मानहादुरनेम्बाङ हो।
नाम
अनि मेरो ठेगाना चाहिँ अहिले माङ्सेकपुङ 5 पर्छ। अनि
गुरु, आज चाहिँ जस्तै यो मुक्ति कर्म भनेर हजुर जुन कर्म गरियो यो चाहिँ मध्यरातमै गर्नुपर्छ, किन मध्यरातमै गर्नुपर्छ र यो खास के हो त? जस्तै किराँत धर्म अनुसार मुन्धुम अनुसार यो के भनिएको छ गुरु, अलिकति यहाँलाई जानकारी भएअनुसार जानकारी गराइदिनुहोस् न।
अब यो मुक्ति कर्म भनेको चाहिँ अब पहिला मुक्ति कर्म भनेको कुरो चाहिँ पहिला अरू अब धामी, बिजुवा, झाँक्री, लामा यस्तो अरूबाट कसैबाट पनि यो मुक्ति कर्म छैन भनेर चाहिँ महागुरुले लेख्नुभएको छ। उनीहरूले उपदेश सेवा खुवाउनु नै त्यसरी लेख्नुभएको छ। अनि अरू कर्ममा यो मुक्ति कर्म छैन। यो मुक्ति कर्म चाहिँ अब हाम्रो किराँत कुलमा चाहिँ तिमीहरूको भाग्यले गर्दाखेरि यो मुक्ति अमुक्तिले मुक्ति दिने कर्म मैले बनाइराखेको छु, सोचिराखेको छु। तिमीहरूको भाग्यले गर्दाखेरि यो मुक्ति कर्म पाउनुभएको, अरूसँग त कोहीसँग छैन यो मुक्ति। यो लडी मरेको, झुन्डी मरेको, बगी मरेको, डढी मरेको यस्तोहरूलाई मध्यरातमा मुक्ति दिनुपर्छ। नराम्रो बाटोमा जानेले मध्यरातमा मुक्ति दिनुपर्छ। अनि अब राम्रो बाटोमा जाने मान्छेले चाहिँ अब दिउँसो गर्दा पनि हुन्छ भनेर अब गुरुबाटै अब यो उपदेश भएको छ। अनि यो अघि यो अस्ति यस्तै अरू अरू जाति हरेक यो हाम्रो यो मुक्ति कर्म भनेको यो मुन्धुम भनेको हाम्रो यो मुक्ति कर्मले सबै जातिले मुक्ति हुन्छ भन्नुभएको छ। अनि यो हामीले आज मुक्ति गऱ्यौँ। हामी यो ठाउँको यो छेत्री बाहुन होस्, कामी दमाई, सार्की, हरेक जाति सबै जातिलाई अब यो ठाउँकोलाई अब कोही बगी मरेको, झुन्डी मरेको, डढी मरेको, यो हरेक यस्तो अमुक्तिहरूलाई हामी सबैलाई यो ठाउँको सबैले यस्तो अमुक्तिहरूलाई हामीले चाहिँ यो हाम्रो मुन्धुमबाट आज मुक्ति गरियो। अनि अहिले यो चौरू लगाएको चाहिँ हामीले ती मर्नेहरूको उनीहरूको नाममा उनीहरूको शरीरै सबै गन्ती गरेर हामीले यो चौरू लगाएको छौँ शान्तिको लागि।
जस्तै गुरु, यो यस्तो यो मुक्ति नदिँदाखेरि अथवा यो मुक्ति कर्म नगर्दाखेरि चाहिँ के हुन्छ? जस्तै त्यस्तो जो आत्माहरू हुन्छ नि त्योभन्दा अगाडि आफ्नै कालगतिले नभइकन विविध कारणवश अकालमा मृत्युवरण गरेका आत्माहरूलाई चाहिँ यसरी मुक्ति नदिँदाखेरि चाहिँ यसको असर के हुन सक्छ गुरु?
मुक्ति कर्म नदिँदाखेरि चाहिँ हाम्रो मुन्धुममा लेखेको अंशलाई चाहिँ यो मुक्ति गरिएन भने, मुक्ति पाएन भने त्यस्तोलाई चाहिँ हाम्रो मुन्धुममा लामफेचेङसा भनेर अब लेखिएको छ। तर लामफेचेङसा भनेको चाहिँ यता हिन्दूको भाषा, हिन्दू कुराबाट चाहिँ अब राति तर्साउने उ गर्ने, अब यस्तो आफ्नो भित्र अमुक्ति छ भने लड्ने, घाउ पर्ने, यस्तो ठुल्ठुलो घाउ भएपछि निको नहुने अब अनि यस्तो नानीहरू पनि अलिक अपङ्ग हुने त्यस्तोहरू हुन्छ भनेर चाहिँ भनिएका छन्।
म यतिखेर अर्को एकजना गुरुसँग जान्छु। गुरु, यहाँलाई स्वागत छ हजुर, नमस्ते।
म मेरो बौद्धमान थेगिम हो र मेरो पहिला जन्मस्थल मेमेङ गाविस वार्ड नम्बर 4 ताङलेक्पा र अहिले हाल लारुम्बा किराँतीहरूको तीर्थस्थल अहिले माङसेबुङ गाउँपालिका वार्ड 5 ट्याङ्गोबुङमा मेरो अहिले बसोबास परिवार सहित बसोबास बसेको छु।
आज जस्तै यो मुक्तिकर्म गरिएको छ, वास्तवमा यो मुक्तिकर्म गर्दाखेरि चाहिँ जस्तै यो हाम्रो किराँत धर्म मुन्धुमले चाहिँ जस्तै र किराँत धर्म अनुसार गरिने जस्तै मुक्ति र अरू विशेष गरेर हाम्रो प्रचलनमा भएअनुसार चाहिँ जस्तै या फेदाङमा साम्बाहरूले गर्ने कर्ममा चाहिँ के फरक छ, अलिकति यसको बारेमा जानकारी गराइदिनुहोस् न।
यो आज मुक्ति कर्मको विषयमा मतलब पहिला बिजुवा फेदाङमा झाँक्रीहरू र हाम्रो किराँत सामाजिक वेदसँग के अलिकति अर्थ धेरै नै फरक देखिन्छ। र पहिला बिजुवाहरूले के फरक देखियो भने अब यो अमुक्ति सुगुलाम अथवा बच्चा पाउनु नसकेर मर्ने अथवा झुन्डी मर्ने अथवा लडी मर्नेहरूलाई बिजुवाहरूले के गर्छ भने उनीहरूको मुन्धुम हामीले सुनिल्याएको। अब यो अमुक्तिहरूको हंसलाई कहाँ पुर्याउँछौ भन्दाखेरि पुर्याउँछ भन्दा बिजुवाले यो तल यो तमु राजा तमु रानी भन्छ। तमु राजा तमु रानी भन्नुलाई चाहिँ मतलब के रहेछ भने एउटा मसान राजा मसान रानी रहेछन् र त्यसमा धेरै नै सुबाटोमा होइन कुबाटोमा दौडिरहेको जस्तो लाग्छ। र त्यसो गरेपछि त्यो तमु राजा तमु राजा भने मसान राजा मसान रानीलाई जिम्मा दिएपछि त्यो ठाउँ त्यो दुःख परेको ठाउँ अथवा त्यो अमुक्ति परेको ठाउँमा अथवा अकाल परेको ठाउँमा शान्ति कहिले पनि नभएको र त्यस्तै घटना हुँदो घटना नै होइरहने हामीले छानबिन गुरुले बताइरहेको छ। अनि हाम्रो किराँत वेदबाट
किराँत वेदबाट चाहिँ कसरी मुक्ति गरिन्छ, कहाँ पुर्याइन्छ मृत आत्मालाई, कसरी चाहिँ गरिन्छ त, यसको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
यो किराँत वेदबाट हामीले पहिला यो सावायुक्मङ गेम्बा अथवा शिवजी सन्तान हुँ भनेर हामीले यो वेद मुन्धुमबाट हामीले शिवजीलाई पितालाई हामी जिम्मा दिन्छौँ। उहाँमाथि हाम्रो भाषाले शम्भुहाङ याङ हाङसाम देवा फक्तुङदो यो अमुक्तिहरूलाई अब माथि शिवजीमाथि उसको काखमा लिनु भनी हामीले उहाँ जिम्मा दिन्छौँ। जिम्मा दिएपछि अब यो मुक्ति भइसकेपछि हाम्रो किराँत कुलमा अथवा हाम्रो भावी सन्तानमा उनी मुक्ति अमुक्ति मान्छे नै त्यो हङसाम देवा अथवा शिवजी माथि काखमा पुर्याएपछि उहाँ नै यो हाम्रो किराँत कुलमा अथवा आफ्नो परिवार कुलमा उहाँ अमुक्ति नै जिम्मा भइसकेपछि उनी नै ध्यानी ज्ञानी, उनी नै बुद्धिजीवी, उनी नै यो ठाउँमा राजा नेता ज्ञानी ध्यानी अवतार लिएर आफ्नो परिवार कोखमै जन्मिन्छ भन्ने हाम्रो वेद मुन्धुमले बताएको छ। र यो हामीले किराँत वेदबाट हामीले यो कर्म अब गर्नुपर्छ भन्ने हामीलाई ठोकुवा विश्वास लागेको छ मलाई।
हजुर गुरु, धेरै धेरै धन्यवाद छ। जस्तै अब यो मुक्ति कर्म गर्दाखेरि चाहिँ जस्तै अब जहिले पनि राति नै गर्नुपर्ने अथवा दिउँसो गर्नु नहुने, यसको केही कारणहरू छ, केही कुरो?
यसको कारण के भने अमुक्ति अकालमा मृत्यु हुने, अबर आपत्ति परेर मर्नेहरू अब त्यो राति गर्नुपर्ने कर्तव्य के हो भने राति उहाँ अमुक्ति भयो, त्यस कारणले राति बोलाउँदा ऊ राति आउँछ अरे, उहाँको हंस, उहाँको सातो हंस आउँछ अरे। अब सो मतले राम्ररी अब दिन निम्ति पुगेर उहाँ मृत्यु भएको शरीरलाई उहाँ त दिन पुगेकोले गर्दा अब दिनमा गर्दा बोलाउँदा दिनमा ऊ आउँछ अरे। र अमुक्ति अब भिरकाँड अनाकाँ अभोर परेर झुन्डेर मर्ने, अभोर आपत पर्ने चाहिँ त्यो अमुक्ति भएको, त्यो अकालमा मरेको, आयु दिन नपुगी घटना हुनेलाई रात दिनमा बोलाउँदा उहाँको हंस आउँदैन अरे। अनि राति अब 10-11 बजी राति बोलाउँदा उहाँको हंस आउँछ अरे। हंस आएपछि हामीले बोलाएपछि राति माथि हङसम देवा फक्तुङदो सम्बुवाङ फक्तुङदो उहाँ बाटो लाग्छ अरे भन्ने यो विश्वास लागेको छ।
अनि गुरु जस्तै अब यो मुक्ति कर्म गर्दाखेरि चाहिँ प्राय जस्तै विशेष गरेर सँगै गर्दाखेरि अब विशेष गरेर अब सेवा सभाहरूले चाहिँ विशेष मुन्धुम वाचन गरेर गर्नुहुन्छ र अरू अलिकति दैवी शक्ति प्राप्त गर्नुभएको जस्तै फेदाङमा बिजुवाहरूले चाहिँ त्यो मुक्ति कर्म गर्दै गर्दाखेरि चाहिँ मुक्ति नपाएका ती भड्किएका आत्माहरू चाहिँ त्यो मुक्ति कर्म दिँदाखेरि एकदमै तछाड मछाड गरेर आउने अथवा त्यो खालको एकदमै कहाली लाग्दो दृश्यहरू पहिला जो त्यसरी अकालमा मर्नुभएको थियो उहाँहरूको आत्मा चाहिँ त्यहाँ एकदमै एकदमै कहाली लाग्दो अवस्थामा उहाँ पहिला जसरी उहाँहरूको देहावसान भएको थियो, जसरी मृत्यु भएको थियो, त्यस्तो अवस्थामा एकदमै त्यो खालको दृश्यहरू पनि देखिन्छ अरे। आँखा देख्नेले त्यसरी पनि देख्नुहुन्छ शक्ति भएकाहरूले भन्ने कुरा छ। अब सेवा सभाहरूले त पक्कै देख्नुहुन्न होला होइन? केही त्यस्तो पहिचान केही गर्नु भएको छ गुरुहरूले? अहिलेसम्म धेरैजनालाई यस्तो मुक्ति कर्महरू गरिसक्नु भएको छ होला, त्यस्तो केही देख्नु भएको छ अथवा त्यस्तो केही पहिचान हुन्छ तपाईँहरूलाई गुरु?
त्यो पहिचान हामीलाई माथि अथवा सभायुग पुङ्गेम्बा यो शिवजीले लिएको र नलिएको अलिकति हामी पनि पहिचान हुन्छ र आफ्नो शरीरले अलिकति पहिचान दिन्छ। बिजुवाहरूले पनि उहाँले छर्लङ्गै देखेको होइन, अलिकति उनीहरूले पनि यसो सोध्दै बुझ्दै लाँदाखेरि उनीहरूको शरीरले छ्यासै सूत्र पाउँछ अरे, त्यति मात्रै हो। योमा त सम्माङ माङ देख्छौँ भन्छ, अलिकति उनीहरू जिउले सूत्र देख्छ अरे। त्यो जस्तो हाम्रो सेवा साबाहरूले पनि मुन्धुम वाचन गर्दै लाँदाखेरि अब माथि पुग्यो पुगेन भन्ने अलिकति आँखाले देख्दैन, शरीरले देख्ने कुरा हो।
हजुर, केही पहिचान चाहिँ हुन्छ।
यो केही पहिचान शरीरले अब यो जिउ छ्यासै फुल्छ, छ्यासै के हुन्छ भन्दा अब माङ पाका आएछ भन्ने
हजुर हजुर।
विचार पहिचान हुन्छ।
गुरु, अब यता मानबहादुर गुरुसँग जान्छु। जस्तै अब यस्तो खालको मुक्ति कर्महरू अब योभन्दा अगाडि धेरै वटा गरिसक्नु भएको छ होला, धेरैजनाले गरिसक्नु भएको छ होला पक्कै होइन। अब तपाईँहरूले चाहिँ जस्तै एक प्रकारको त्यो हुन्छ नि, अब यो मध्यरातमा यसरी गर्नु पर्दाखेरि चाहिँ एक प्रकारको डर अथवा त्यो त्यस्तो हुन्छ कि हुँदैन गुरुहरूलाई चाहिँ?
हामीले चाहिँ डर भन्ने यस्तो मुक्ति कर्म हुँदा गर्दाखेरि चाहिँ अब पहिला सुरुमा त डर लाग्छ नै।
हजुर हजुर
अब कसैले त गर्नै मान्दैन नै, तर हामीले चाहिँ कर लाग्छ कि अब सेवा सेवा भएपछि डराएर हुँदैन,
हजुर, आफ्नो जिम्मेवारी। हजुर
जिम्मेवारी भएपछि जेसुकै होस् भन्ने हुन्छ।
हजुर,
अनि एक खेप दुई खेप त्यो मुक्ति कर्म गरेपछि चाहिँ आफूले केही जस्तो हुँदैन के, केही जस्तो हुँदैन।
फेरि बानी। हजुर हजुर हजुर
अनि गर्ने बानी भएपछि फेरि गरौँ गरौँ पनि लाग्छ पनि।
हजुर हजुर
अब त्यो अब आफ्नो पहिचान पनि हुन्छ, आफ्नै गाउँठाउँमा कुनै आफ्नै मान्छेमा त्यस्तो घटना छ भने यस्तो मुक्ति कर्म पहिला सपनामा पहिला पनि गरिन्छ पनि।
हजुर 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 हजुर। ए गुरु, जस्तै अब यो यसको लागि चाहिँ जस्तै विशेष गरी किरात धर्ममा प्रवेश नगरेकाहरू लाई चाहिँ अब किरात धर्मको यो मुन्धुम अनुसार चाहिँ गर्न मिल्छ कि मिल्दैन गुरु?
त्यो मुक्ति गर्नु जसले पनि हुन्छ, जो भए पनि हुन्छ।
हजुर हजुर
यो हाम्रो मुन्धुमले भनेको छ कि अब यो हामी खासमा मान्छे भनेको कामी दमाई छेत्री बाहुन जुनसुकै होस्, हामी आखिरी हाम्रो पिता त एउटै हो, एउटैको सन्तान हो।
हजुर हजुर,
त्यसले गर्दाखेरि हाम्रो मुन्धुमले सबैले मुक्ति हुन्छ भनेको छ।
गर्न मिल्छ।
हजुर, गर्नु मिल्छ।
लु, अत्यन्तै पवित्र कार्य हो यो। र यतिखेर एकदमै रातको हामी 12 बजेको समयमा छौँ। गुरुहरूले आफ्नो जिम्मेवारीका साथ मुन्धुम वेदको आधारमा किरात धर्म अनुसार मुक्तिकर्म गर्नुभएको छ। यहाँको यो जुन यो कार्य छ, यहाँको यो जुन सङ्घर्ष छ अथवा यहाँको एउटा जुन दायित्व छ, यो कर्तव्य पुरा गर्नुभएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ र यसको बारेमा विशेष गरेर मुक्तिकर्मको बारेमा महत्त्वपूर्ण जानकारी गराइदिनु भयो। यहाँहरू दुवैजना गुरुहरूलाई धेरै धेरै धन्यवाद छ गुरु।
धन्यवाद।
गुरुलाई धन्यवाद छ।
ल धन्यवाद।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।